हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ अनि आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई स्वागत छ साइनाज भ्लगमा। अनि आज चाहिँ हामीहरू जङ्गल आएको। यहाँ आन्टीलाई हँसिया उदाउँदै हुनुहुन्छ, उता चाहिँ पानी खोज्दै हुनुहुन्छ आन्टीले। खाने पानी हो त्यो आन्टी, दबाई हुन्छ भनेर आन्टीले पानी पिउन लाउनु भयो खोलाको। यता कान्छी आन्टी हँसिया उदाउँदै हुनुहुन्छ, उता हिँड्नुभयो। घाम पनि लाग्न लागिसकेछ, सुनसान छ त नि। कोही हँसिया उदाउनमा, कोही खोज्नमा व्यस्त, कोही कता पुगिसक्यो मासतिर डाँडा काँडातिर।
दाउरा खोजिसकेपछि अब चाहिँ हाम्रो खाना खाने, नास्ता खाना खाने पाली थियो। अनि त्यहाँदेखि त्यसपछि अब हामीहरू खाना खान लाग्यौँ। सबैजनाले आफू आफूले के के लिएर आएको थियौँ त्यही खान लाग्यौँ है साथीहरूलाई। हेर्नुहोस्, अब कसैले कागजमा, कसैले हातमा। अनि त्यसपछि हामीहरूले हात धोएर खाएको थियौँ, फेरि हामीलाई फोहोरी नभन्नु होला है।
ल पहिला कान्छालाई बाबालाई
खान्न म।
बाबालाई खानु न अरे, किन खानु को खानु पर्छ को? ल यसले दिने है पहिला सुरु।
जङ्गल आएर जङ्गल भोज नखाएर के खाने? मिठो मिठो।
नपर्छ।
मलाई धेरै ल्याऊ है यो कागजभरि, म त धेरै खाने भाइ नै। मेरो कागज
नास्तामा थियो चटपट, कसैले भात लिएर जानुभएको थियो, कसैले रोटी, मैले चाहिँ चटपट लिएर गएको थिएँ।
होइन, यहाँ धेरै भयो नि नै धेरै
अनि त्यसपछि चटपटी सबलाई दिइसकेपछि अनि चाहिँ सबैले खान लाउनु भयो। कान्छाले पिरो भयो भने खान सक्नुभएको थिएन, सुशीला आन्टी बाबाले खानु भएन, सुशीला आन्टी सबैले खानु। त्यसपछि म पनि खान लागेँ।
कान्छी आमालाई हेर्नु कस्तो मजाले चपाउनु भयो त नि।
अनि त्यसपछि कान्छावाला मछलीले टोकेपछि कान्छावाले मछलीलाई हानिरहनु थियो। सुशीला आन्टी पिरो भएर स्वाहा, अब चाहिँ कहिले पिरो नहालौँ भन्नुभयो। अनि हामीहरू भाँडे बोकेर अनि घरतर्फ लाग्यौँ। एकदम हार्ड भएको थियो, गाह्रो भएको थियो।